बिहानै समातेको थियो क्या सर।
के उज्यालो गर्दैछ?
हजुर,
उज्यालो के गर्दैछ?
यो मोटो भ्लग हो सर।
क्यामेरा अन गरेर बाइक लिन आउनुभएछ?
होइन, क्यामेरा त अफै छ नि यो त। हुन्छ हुन्छ भिनाजु, मलाई यहीँ छेउमै रोकिदिनु भयो नि हुन्छ।
तेरो बाइक कता छ?
ऊ यहीँनिर छ, ऊ यहीँनिर।
ल म उता बस्नु
सो राइट गाइज, म यहाँ मेरो बाइक बिहान समातेको ठाउँमा आइपुगेको अवस्था छ। Currently where is my bike sir? मेरो बाइक बिहान समातेको थियो, बाइक बिहान समातेको थियो क्या सर, त्यही लिन आएको।
7:30 बजे।
7:30 बजे? अब त यतिखेर त दिनुहुन्छ होला नि सर। हेर्नु, म उहाँदेखि हिँड्दै आएको सर।
बिहानै
हजुर, बिहानै समातेको थियो क्या सर।
के उज्यालो गर्दैछ?
हजुर,
उज्यालो के गर्दैछ?
यो मोटो भ्लग हो सर, म भ्लग गर्छु क्या सर, त्यही भएर बाइक मात्रै लिन आएको हो।
क्यामेरा अन गरेर बाइक लिन आउनुभएछ?
होइन, क्यामेरा त अफै छ नि यो त।
यहाँ बत्ती बल्दैछ।
बत्ती मेरो बाइक चाहिँ यहीँ छ होइन। मलाई चाहिँ के भन्छ अरे, अलिक ढिलो मात्रै दिन्छु भन्ने जस्तो कुरा गरेँ है। अब के गर्ने हो, बाइक त यतै छ होइन, तर पनि एकचोटि गएर सोधौँ है। मलाई चाहिँ अगाडि उनीहरूको अगाडि रेकर्ड गर्न दिएन, खै किन हो थाहा छैन। अब के प्रब्लम होला नि त होइन, रेकर्ड गरेर बाइक लिन आएको हो भन्छ। अब एकचोटि सोधौँ त्यही पनि के दिन्छ कि दिँदैन होइन। दिन त पर्ने हो। अब यत्रो 6:30 हुन लागिसक्यो, अलमोस्ट 7 बज्न लागिसक्यो भन्ने नि हुन्छ है। हो, एकैछिन बाइकको लागि कुरा गरौँ है त गाइज होइन। बिहान बिहान चाहिँ अब यस्तो के भइरहेछ भनेदेखि चेकिङ चाहिँ कस्तो भइरहेछ भनेदेखि बिहान चाहिँ 8 बजे अगाडिसम्म चाहिँ मजाले चेकिङै हुन्छ है। 8 बजे पछि चाहिँ अफिस टाइम हुने भएको कारणले गर्दा चाहिँ खासै त्यति चेकिङ सेकिङ भन्ने नै हुँदैन क्या, त्यत्तिकै फ्रिली छोडिदिरहेको हुन्छ। अब त्यही नै हो, बिहान बिहान चाहिँ अलि आउँदाखेरि चाहिँ जे होस्, अब मैले अफिसको कार्ड झुन्डाएको भए केही पनि गर्दैन पनि थियो होइन। अब अफिसको कार्ड थिएन, अफिसको कार्ड नभइसकेपछि मलाई गाह्रो भयो। म चाहिँ खासै बिहान मासु लिन निस्केको थिएँ, त्यही हो। अब एकैछिन हेरौँ अब कति टाइमपछि मलाई मेरो बाइकको चाबी दिन्छ। हजुर, दिमाग खराब गरिदियो, कति बेरपछि दिने हो बाइक, सक्दो चाँडो दियो हुन्थ्यो। म चाहिँ अब सब भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि इभन र अडको चाहिँ अब एक हिसाब अब होइन, यहीँ हेर्ने हो भने यहीँ कति धेरै बाइक छन् क्या इभन र अड, कि त चेक गरायो भए राम्रोसँग चेक गरायो भए एउटा कुरा।
हिँड्दै हिँड्दैन थियो नि, मेरो पनि बिहान त्यही त भएको।
त्यही त, अब बिहान बिहान चाहिँ मन लाग्दो टाइममा 1 घन्टा चेक गर्ने, अनि त्यसपछि 2 घन्टा 10 घन्टा चेक नगरिदिने, त्यस्तो टाइपको भयो क्या।
भएन।
अँ, एकैछिनमा दिन्छु रे, एक 10-15 मिनटमा दिन्छु रे, रिपोर्टिङ गरेर दिन्छु रे। भिनाज गइराख्नु नि त, म बाइक लिएर आउँछु। हजुर, साँचो उहीँ ऊ तिनीहरूसँगै छ बाइक, उहीँ छ।
साँचो कहाँ छ? बाइक कहाँ छ? त्यही भएर डुप्लिकेट साँचो चाहिन्छ भने क्या।
भिनाज जाँदै गर्नु नि त, म आउँछु।
हो म
अँ, 10 मिनट जतिमा दिन्छु भनेको छ। ए त्यो ल चौकीमा रिपोर्टिङ गरेर दिन्छु भनेको छ कि।
मोबाइल छैन, मलाई फोन नगर।
ए हस् हस्। ओए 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 ओए, लभले लभले के हो यस्तो यो? ट्राफिक रुल्स त फलो गरिदिनु पर्ने थियो है, यताबाट गइदिनु पर्ने थियो, फटाफट यताबाट आइदियो, तनाव गऱ्यो नि त। सोल्डे कतिखेर दिने हो? अघिको कप्स क्या कुल थियो यार, बाइक लिन आयो भन्दै थियो, हो सर भनेर भने, लिएर जाउँ त लिएर जाऊ भनेर भन्दै थियो। यो ट्राफिकले चाहिँ दिँदै दिएन, रिपोर्टिङ गर्नुपर्छ भने हो, अब उनीहरूको ड्युटी पनि गर्नु पऱ्यो होइन, ड्युटी त गर्नु परिहाल्यो नि। It's a kind of awareness video होइन, त्यही हो। अब इभन आउटको बेला चाहिँ त्यसरी नचलाइदिउँ होला। अब यस्तो सिट भयो क्या आजको दिन चाहिँ, बिहान बिहानदेखि पनौती नै लाग्यो हो मलाई चाहिँ, धेरै पनौती लाग्यो हो बिहानै। मेरो चाबी यही हो ल, जाँदा हुन्छ सर? ल धन्यवाद सर। ल है guys, I finally got my key back, it's here. Super long after 8-9 hours पछि मैले ह्यान्डल लक पनि गरेको थिइनँ क्या गाइज। अघि धेरै बाइकहरू धेरै बाइक स्कुटरहरू समातेको छन् यता चाहिँ। आइया धेरै पछि आफ्नै बाइकमा भ्लग गर्न पाउँदा खुसी पनि लाग्यो है। ल धन्यवाद सर, हाम्रो ट्राफिक दाइहरूले जे होस् दिनुभयो एकदम। Finally I got my bike back bro. जे होस् रमाइलो भयो, एउटा कन्टेन्ट जस्तो पनि भयो होइन। Is it recording? Yes, it's recording. ठिकै छ। I finally got my bike back from our Nepal traffic. जे होस् बाइक चाहिँ कसैले चलाउँदैन भनेर भनेको थियो, ह्यान्डल लक गरेको थिइनँ। अब जे होस् ठिकै छ नि त होइन। समातेको बाइक फिर्ता पायो आज दिउँसभरि, अब राम्रै भयो। सबैजना भ्युवर्सहरू सबैजनालाई पनि त्यही भन्न चाहन्छु होइन, इभनको बेला अड, अडको बेला इभन गरेर नचलाउनु होला। इभनको बेला इभनै चलाउनु, अडको बेला अडै चलाउनु। 8 बजे अगाडि मात्रै फेरि गाइज, 8 बजे अगाडि, 8 बजे पछाडि त मतलब हुँदैन नि फेरि। 9 बजे पछाडि भनौँ न, अफिस टाइम सुरु भइसकेपछि चाहिँ नो प्रब्लम के, फेरि उनीहरूलाई प्रब्लमै हुँदैन। कि त दिनभरि कडा चेक गर्नु पऱ्यो, which is not possible. ट्राफिकले चाहिँ जे होस् मलाई खिच्न दिनुभएको थिएन। त्यो एकजना ट्राफिक कप्स चाहिँ लास्ट कुल टाइपको ट्राफिक थियो होइन, त्यो सरले चाहिँ जे होस् ए लिएर जाउँ त भनेर भन्दै थियो होइन। अर्को ट्राफिकले चाहिँ दिँदै दिएन क्या, कस्तो अलि छुच्चा टाइपको होइन, मलाई रेकर्ड पनि गर्न दिनुभएको थिएन क्या। अनि रिस उठेको थियो। अनि मैले चाहिँ चार चार रेकर्डिङ अफ गरेर होइन, क्यामेरा चाहिँ अन नै थियो, त्यस्तो टाइपको गरिदिएको थिएँ। It's a kind of content for me guys. अब यता एकचोटि फ्युल हाल्यौँ अनि त्यसपछि निस्क्यौँ है त। Till then just keep on watching. ल फक्ड अप भन्दा फक्ड अप। ए ए ए मेरो पर्स झन्डै टेक्दिएको। ल हेर त गाइज, नम्बर प्लेटै नभएको स्कुटर स्टार्ट नहुने यार, एकचोटि हेल्प गरिदिनु पर्ला ल। आन्टी चोक तान्नु न चोक, खै म हेल्प गरिदिन्छु त्यो आन्टीलाई एकचोटि। भयो हस्। स्कुटरै स्टार्ट नभइदिएर एक हेल्प गर्नु जानु लाग्यो, ठ्याक्कै स्टार्ट भइदिएर फेरि। सो ओके गाइज, अब यो भिडियो चाहिँ यस्तै नै मात्र भयो होइन, अलिक बोरिङ बोरिङ पनि भयो होला, माइन्ड नगरिदिनु होला गाइज। रमाइलो लाग्यो रमाइलो लाग्यो भनिदिनु होइन, रमाइलो नलागे केही छैन, के कसो रमाइलो लागेन के कसो भएन भनेर होइन प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा दिनु होला। 7:30 बजे बाइक दिन्छु भनेर भन्दै थियो, डर लागिरहेको क्या, अब 6 बजिरहेको थियो होइन, 6 6:15 भइरहेको थियो। बाइक साइक दिएन भन्दा टेन्सन हुन्छ होइन, यत्रो 1 घन्टा कहाँ के कुरेर बस्ने भइरहेको थियो। जे होस् बाइक दिनुभयो त्यसको लागि चाहिँ एकदम एकदम सुक्रिया सुक्रिया हाम्रो ट्राफिक दाजुहरूलाई। अब उहाँहरूले पनि हाम्रो आफ्नो ड्युटी गरेको होइन। जे होस् भिडियो चाहिँ अब यस्तै नै छ, मन पऱ्यो थम्स अप हानिदिनु होला। सब्सक्राइबरहरू 20K पुगिसकेको छ, त्यसको लागि चाहिँ एकदम एकदम सुक्रिया। अब चाहिँ भिडियोहरू अलि लगालग आउँछ, स्टे ट्युन फर it. मन पऱ्यो लाइक गरिदिनु, मन नपरे कमेन्ट गरिदिनु। र त्यही नै हो, यो भिडियो चाहिँ यति नै भन्दा यहीँ नै अन्त्य गर्छु। लाइक एज अलवेज आजको लागि बिदा, अर्को भिडियोमा फेरि पनि भेटौँला, बाँचेछु भने है गाइज, अर्को भिडियोमा फेरि पनि भेटौँला, त्यतिखेरसम्म हेर्दै गर्नु होला। Peace out.